If linear momentum of body increases by 50%, then the percentage increase in its kinetic energy will be. भनिरहेछ कि मोमेन्टम 50%ले इन्क्रिज भइरहेछ त काइनेटिक एनर्जी कति पर्सेन्टले इन्क्रिज हुन्छ। त म मान्छु कि इनिसियल मोमेन्टम जुन छ त्यो 100 छ, यो इनिसियल मोमेन्टम 100 थियो, अब 50%ले इन्क्रिज भयो त 100मा 50 एड हुन्छ त कति हुन्छ 150%। हामीलाई के थाहा छ कि काइनेटिक एनर्जी जुन हुन्छ त्यो P square upon 2m हुन्छ। पी के हो मोमेन्टम, एम के हो मास, मास चेन्ज हुँदैन। त यहाँ यसलाई यसरी लेख्न मिल्छ, kinetic energy is proportional to मोमेन्टमको square. त यहाँबाट यसलाई हामी यसरी E2 upon final kinetic energy upon initial kinetic energy is equal to final momentum minus upon initial मोमेन्टमको square लेख्न मिल्छ हो। अब यहाँ यतिमा मैले यहाँ -1 थपेँ, यहाँ पनि -1 थपेँ, केही फरक पर्छ? पर्दैन है। त अब यो जुन हुन्छ त्यो E2 minus E1 upon E1 लेख्न मिल्यो हो। र यो हेर्ने फाइनल मोमेन्टम कति छ 150, त 150 अपन 100 को स्क्वायर माइनस 1 हो। त अब हेर्ने यो के हो, यसलाई के भन्छ, यसलाई के भन्छ fractional change in kinetic energy हो। यसलाई fractional change in kinetic energy भन्छ। र अब हेर्ने यो E2 यसलाई हामी यसरी पनि, यसलाई हामी यसरी पनि लेख्न मिल्छ, delta change in kinetic energy भनेको delta E upon initial kinetic energy हो। त यसलाई यसरी पनि लेख्न मिल्यो हो। अब यो हेर्ने, यो काटिन्छ यसरी, यो के भयो 9 अपन 4 माइनस 1 हो। अब हेर्ने दुवै साइड 100ले मल्टिप्लाई गर्ने, के गर्ने दुवै साइड 100ले मल्टिप्लाई गर्ने। अब यसलाई नै के भन्छ percentage change in kinetic energy हो। त हेर्ने अब यो percentage change in kinetic energy हामीलाई त्यही सोधेछ, पर्सेन्टेज काइनेटिक कति पर्सेन्टले काइनेटिक एनर्जी चेन्ज भइरहेछ। तब यसलाई के लेख्न मिल्यो 5 अपन 4 इन्टु 100, यो कति हुन्छ 125%। हाम्रो एन्सर आयो 125% ए है। त हेर्ने यो कहाँबाट आयो, त यो हामीलाई के थाहा छ कि kinetic energy is equal to half mv square हुन्छ हो। त यो हाफ एल यो इक्वेसनलाई हामी मोडिफाई गर्छौँ, के गर्छौँ त एमभी स्क्वायर यसलाई एम अपन एमले मल्टिप्लाई गरिदियो भने केही फरक पर्छ? केही योमा एड हुँदैन नि, यो क्यान्सल हुन्छ, 1ले मल्टिप्लाई गर्ने यो भ्यालु सेम रहन्छ। त यसलाई अब के लेख्न मिल्यो, यसलाई अब एरेन्ज गर्ने हो भनेदेखि m square v square upon 2m लेख्न मिल्छ हो। हामीलाई अरू कुरा के थाहा छ कि मोमेन्टम जुन हुन्छ त्यो मास इन्टु भेलोसिटी हुन्छ हो। त अब यसलाई मोमेन्टमको स्क्वायर अपन 2m लेख्न मिल्छ, यो यसरी नै आएको हो। या यो इक्वेसनलाई हामी यसरी पनि लेख्छौँ, momentum is equal to root under 2me, उल्टो रिभर्स हो।